सबैतिर एउटै सूचना एकैचोटि राख्न सकिने गरी त्यो क्याप सिस्टमले चाहिँ काम गर्छ। र त्यो गर्नु अगाडि हामीले कसरी चाहिँ काम गर्छ र हाम्रो सूचना चाहिँ विभिन्न सरकारका विभिन्न माध्यम जस्तै सङ्घ सरकार, प्रदेश, जिल्ला, स्थानीय सरकार हुँदै समुदायसम्म पुग्ने गरी एउटा प्रबन्ध गर्ने र आम सञ्चारका माध्यमहरूमा पनि एउटै सूचना एक क्लिकको भरमा सबै सञ्चारका माध्यमहरू त्यो प्रणालीभित्र लिपिबद्ध हुने र पठाउन सकिने र आम सञ्चार माध्यम चाहे त्यो टेलिभिजन, रेडियो, अनलाइन पत्र पत्रिका अथवा अरू नै किन नहुन्, सबैलाई चाहिँ एउटै सूचना एकैचोटि पुस हुने र त्यसको लागि चाहिँ नै केही मिनट मात्रै समय लाग्ने, आम सञ्चार माध्यममा पुस गर्न अथवा पब्लिकलाई पठाउन त्यस्तो किसिमको चाहिँ यो संयन्त्र छ। त्यो पठाउनको लागि चाहिँ हामीले एउटा कार्यविधि तयार गर्नुपर्ने भयो। हामीले जुन कार्यविधि तयार पारेका छौँ जसलाई हामी स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर भनेका छौँ, त्यसको छलफलमा चाहिँ आज हामी छौँ।
जलवायुजन्य जोखिमहरूलाई चाहिँ कसरी सञ्चार गर्ने र जलवायुजन्य जोखिमहरू नेपालमा बढ्दै गइराखेको छ। त्यो बढ्दै गइराखेको जोखिम चाहिँ प्रत्येक सिजन अनुसार फरक फरक हाम्रो जोखिम छ। जस्तो प्री मनसुनमा मनसुन हुनुभन्दा अगाडिको एक खालको जोखिम हुन्छ, चट्याङको हावाहुरीको जोखिम हुन्छ भने मनसुन अवधिमा चाहिँ अब पहिरोको बाढीको जोखिम हुन्छ। मनसुन पछाडिको अवस्थामा चाहिँ फेरि वर्षा भइराखेको अहिलेको जुन हाम्रो सन्दर्भ छ मनसुन पछाडि र अनि हिउँदी अवधिमा चाहिँ सुक्खा खडेरीको र पोल्युसनको खास गरेर चाहिँ यो प्रदूषणको चाहिँ जोखिम हुन्छ। अनि सबै खालका जोखिमहरूलाई चाहिँ कसरी सञ्चार गर्ने, कसरी चाहिँ समुदायसम्म पुर्याउने, कसरी चाहिँ हाम्रो स्थानीय स्तरसम्म पुर्याउने भन्ने कुरा चाहिँ अहिलेको चुनौती छ। यो चुनौतीलाई चिर्दै अन्तर्राष्ट्रिय स्तरमा खास गरेर अन्तर्राष्ट्रिय मौसम सङ्गठन र योसँग सम्बन्धित चाहिँ अब यसका सदस्य राष्ट्रहरूले यो सञ्चारलाई चाहिँ जल तथा मौसमजन्य घटनाहरूको जुन अवस्था छ त्यसलाई चाहिँ समुदायसम्म पुर्याउनको लागि चाहिँ सबैको लागि पूर्व सूचना प्रणाली त आयो, तर सबैको लागि पूर्व सूचना प्रणालीको नारा आउँदै गर्दाखेरि चाहिँ सबैसँग यो जोखिमको सञ्चार कसरी हुन्छ भन्ने कुरा चाहिँ सञ्चार गर्नु आवश्यक छ भन्ने कुरालाई मध्यनजर गर्दै नेपालले पनि यो सुरुवात गरेको छ।